चट्ट हेर्दा आरे जस्तै होइन त। उहाँ हुनुहुन्थ्यो मेरो सबैभन्दा सानी अनि क्युट क्लाइन्ट। उहाँको चाहिँ गुन्यो चोली रहेको थियो। उहाँको गुन्यो चोली सँगसँगै उहाँको दादाको व्रतबन्ध पनि रहेको थियो। त्यसैले उहाँको मम्मीलाई चाहिँ मैले राति नै आएर बिहान 5 बजीसम्म पूजाको लागि रेडी गर्नुपर्ने थियो। सो म टाइममै गएर उहाँलाई बिहान पूजाको लागि रेडी गरेँ अनि उहाँ पूजामा बस्नु।
त्यो बिचमा फेरि मलाई यता ब्राइडलाई रेडी गर्नुपर्ने थियो। सो म यता आएर फेरि ब्राइडलाई रेडी गर्नतिर लागेँ। उहाँ ब्राइडले चाहिँ हेयर मात्रै स्लिक बन गरिदिनु, मेकअप चाहिँ म हजुरलाई ट्रस्ट गर्छु, जस्तो गर्नु मन लाग्छ त्यस्तै गर्नु, तर धेरै हेभी चाहिँ नगरिदिनु ल भनेर भन्नुभएको थियो। अनि उहाँले भनेअनुसार नै मैले उहाँको हेयर गरिदिएर आफ्नो अनुसारले मेकअप गरिदिएँ। उहाँ चाहिँ एकदम धेरै सेटिस्फाई हुनुहुन्थ्यो यो लुकदेखि।
एकदमै राम्रो।
राम्रो लाग्यो भने जस्तै भयो।
एकदम भनेको सोचेको भन्दा पनि झन् राम्रो।
Thank you.
Thank you हजुरलाई पनि।
यति सुनिसकेपछि मक्ख परेर म फेरि सानो नानुलाई चाहिँ गुन्यो चोलीको लागि रेडी गर्न गएँ। उहाँलाई चाहिँ साँझ पार्टीको लागि रेडी गर्नुपर्ने थियो। सो म फटाफट मेकअपतिर लागेँ। यता मेकअप हुँदै थियो, यता चाहिँ उहाँको फ्रेन्ड आएर यसरी खेलिराख्नु भएको थियो है। अनि उहाँलाई चाहिँ मेकअप गरिसकेपछि एउटा पूजामा बसाल्नु पर्ने थियो। पूजामा बस्नुभयो। पूजाबाट फर्केर आएपछि मैले उहाँलाई ड्रेस लगाइदिएर पनि रेडी गरेँ। हेर्न कस्तो क्युट देखिरहनु भएको छ। अनि मैले फोटो भिडियो लिनको लागि यता हेर्नु उता हेर्नु भनेको थिएँ। कस्तो ठुलो मान्छे जस्तो गरेर पोज दिई दिई भिडियो खिच्नु भएको थियो है। उहाँलाई देख्दाखेरि त कस्तो रहर लाग्यो कि आएर गुन्यो चोली गरिदिउँ गरिदिउँ जस्तो भइरहेको थियो मलाई।
यहाँ सकिसकेपछि मलाई फेरि छपिया पुग्नुपर्ने थियो। सो ढिलो नगरी पनि त्यहाँबाट निस्केँ र लागेँ म छपियातिर। उहाँ हुनुहुन्थ्यो हाम्रो मेहेन्दी ब्राइड। मैले मेहेन्दीको लागि उहाँलाई हेयर र मेकअप गरेर रेडी गरिदिएँ। यहाँ अर्को बहिनीले चाहिँ मेहेन्दी लगाइदियो हुनुहुन्थ्यो।
खुट्टामा र हातको पछाडिपट्टि चाहिँ हामी पहिले नै लगाइदिन्छौँ ताकि सुकिसकेपछि त्यो कपडा उचालेर अनि बसिराख्नु नपरोस् अनि कसैले मेहेन्दी यताउता टच गर्दा पनि नपिरोस् अनि सजिलो हुन्छ भनेर होइन। उहाँको हेर्नु न यहाँ यो एक्सप्रेसन देखाइराख्नु भएको छ ऐना हेरिसकेपछि है। धेरैजनाले चाहिँ मेहेन्दी सर्भिस हुन्छ किन हजुरकोमा भनेर सोधिराख्नुहुन्छ। हाम्रोमा मेहेन्दी सर्भिस हुनुहुन्छ, मेहेन्दीको लागि पनि सम्झन सक्नुहुनेछ। अनि नेक्स्ट डे मर्निङ चाहिँ म पुगेँ उहाँलाई रेडी गर्नको लागि, तर साह्रै दुःख पाएर पुगेँ, बाटो अलमल अलमल भएर।
साँच्चै यो छपिया जतिचोटि गए पनि म अलमल नै परिरहेको हुन्छु। 1 घन्टाको बाटो जहिले पनि घुमी फेरि 2 घन्टा लाग्छ मलाई पुग्न होइन। अनि छिटो छिटो गरेर उहाँलाई रेडी गरेँ। रेडी गरेपछि भिडियो खिच्छु भनेको पाउँदै पाइएन। यता फोटोग्राफरहरूले भिडियो खिच्दै हुनुहुन्छ, त्यही बेलामा अलिअलि यसो उसो गरेर सर्ट्स लिइहालेँ। Thank you.